ल यहाँहरू कतिजनाले जग्गाहरू लिने सोच गरिरहनु भएको होला हैन, अथवा जग्गाहरू हेरिरहनु भएको होला। जग्गा किन्दाखेरि एउटा निकै नै महत्त्वपूर्ण जानकारी मैले यहाँहरूमा सेयर गर्न चाहेँ त। भर्खरै यो टिकटकमा भाइरल भएको एउटा फर्म छ हैन, यो रियल एस्टेट फर्म छ। त्यसले त्यो एउटा मेरो क्लाइन्टको अलि यो राजकुलहरू मिचेर प्लटिङ गरेको जग्गाहरू भिराएको पाएँ क्या है। ती क्लाइन्टहरू एजुकेटेडै छन् कि भन्नाले वेल इन्फर्मेसन, त्यस्तो क्लाइन्टहरू पनि फसेको मैले देखेँ हैन। अनि मैले चाहिँ के सोचेँ भने एउटा जनरल एउटा भिडियो बनाइदिन्छु, सबैलाई काम लाग्छ है। नफस्ने चाहिँ कसरी त हैन, जग्गाहरू कुनै पनि जग्गा हामीले लिँदैछौँ भने नफस्ने कसरी एउटा जानकारी मैले दिन चाहेँ, यसलाई राम्ररी बुझ्नु होला है त। जस्तै गुगलले हामीलाई एउटा सफ्टवेयर दिएको छ क्या है, जस्तै गुगल अर्थ भन्ने सफ्टवेयर छ। तपाईँहरूको ल्यापटप कम्प्युटर हैन, भाइ बहिनीको अथवा छोराछोरीलाई भन्ने ल्यापटप कम्प्युटरमा यो गुगलमा गएर गुगल अर्थ भनेर सर्च गर्ने, यो फ्री सफ्टवेयर हो, इन्स्टल हुन्छ हैन। इन्स्टल भइसकेपछि यहाँनिर यो सफ्टवेयर भएन, यहाँनिर त्यो ठाउँको नाम लेख्ने, लेखिसकेपछि अब मैले जस्तै बालागाउँ चन्द्रागिरी भनेर लेखेँ हैन, यो एउटा अहिले मेरो रनिङ प्रोजेक्ट हो। यसरी ठुलो म्यापमा आउँछ कि है, यो त्यो ठाउँ आउँछ। अब तपाईँले के गर्नु पऱ्यो, त्यो हेरिरहेको जग्गा चाहिँ यहाँ फाइन्ड आउट गर्नु पऱ्यो। अब जस्तै यो हाइवे हो हैन, हाइवेबाट म छिर्छु हैन, छिरेर यसरी हुँदै यो त थाहा हुन्छ नि त कुन जग्गा, बाटो हेर्दै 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 पहिचान गर्ने कि कुन ठाउँमा पर्छ त्यो भनेर हैन। अब हामी यसरी आएर यो हाम्रो अहिले रनिङ प्रोजेक्ट यो ठाउँमा हो है त। मानिलिउँ तपाईँले अहिले हेरिरहनु भएको इन्ट्रेस्टेड जग्गा यो होइन। अब यो सफ्टवेयरको राम्रो पक्ष के हो भने यसले चाहिँ यो जग्गाको 15 देखि 20 वर्ष अगाडि यो जग्गाको सबै फोटोहरू यसले खिचेर राखेको हुन्छ क्या। नेपालको कुनै पनि ठाउँको यो सफ्टवेयरले खिचेर राखेको हुन्छ। मानिलिउँ मैले यो जग्गा हेरिरहेको छु भने अब म के गर्छु भने यो त अहिलेको अवस्थाको जग्गा भयो नि। अब यहाँनिर हेर्नु त, यहाँ माथिनिर यहाँनिर यो घडी जस्तो देखाएको छ नि, यो घडीलाई थिचेपछि एउटा डेट देखाउँछ क्या है। यो डेटले चाहिँ अब म के गर्छु भने डेटमा यो अहिले हालसालको त यो भयो, अब एक वर्ष अगाडि कस्तो थियो भनेर म यसले यहाँनिर क्लिक गर्ने छु नि, यसलाई थिचेँ, यो 10 महिना 2025 को देखाएँ होइन, मैले थिचेँ 6 महिना 2025 को देखायो होइन। म त्यही जग्गा हेर्छु होइन, यही जग्गा हो नि त। म यसरी थिच्दै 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 गएपछि यो 2023 पुग्यो होइन त। 2023मा अघि त्यहाँ दुईवटा घर बनाएको थियो, दुईवटा घर छैन नि होइन, यसरी प्लटिङ गरेको रहेछ थाहा भयो है। अझै पछाडि जान्छु, 4 महिना 2023 प्लटिङ भर्खर सुरु हुन लागेको रहेछ होइन। 3 महिना 2023, यसरी मैले 2022मा गएँ होइन, 22मा प्लटिङ भएको रहेछ, 2022मा भर्खर भर्खर प्लटिङ गरेका रहेछन्। यसरी यसरी मैले यसलाई थिच्दै गएपछि 2021मा पुगेँ होइन। अब मैले लास्ट भनेको लगभग कहिले कतिसम्म जान सक्छु त, यो ठ्याक्कै भन्यो होइन 2004तिरसम्म जान सक्दो रहेछु कि। अब 2004मा त्यो ठाउँ हेर्ने हो भने हेर्नु त त्यो लोकालिटी कस्तो रहेछ त होइन। भनेको अब 2004 भनेको त आजभन्दा लगभग 20 वर्ष अगाडिको अवस्थाको फोटो देखायो नि त्यसले होइन। यहाँबाट मैले के हेर्न सक्छु भने त्यो जग्गामा राजकुलो थियो कि नै, खोलाहरू थियो कि नै होइन, कुनै पुरानो संरचनाहरू थियो कि नै होइन, त्यो मैले राम्ररी प्रष्ट रूपमा हेर्न सकेँ नि त। किनभने 20 वर्ष अगाडि त्यो जग्गाको अवस्था कस्तो थियो यो गुगल अर्थले देखाइदिन्छ कि है। हो, यसरी कुनै पनि जग्गा तपाईँले लिँदै हुनुहुन्छ भने त्यो जग्गालाई हेर्नु के है। यसरी गुगल अर्थमा गएर त्यो जग्गाको पहिला होइन, आजभन्दा 15-20 वर्ष अगाडि त्यो जग्गा के छ कस्तो छ, मानिलिउँ राजखोला त्यहाँ थियो होइन, राजखोलालाई पेल्दै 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 सारेको पनि हुनसक्छ, अथवा खोलालाई सारेको पनि हुनसक्छ, अथवा त्यहाँ पुरानो मठ मन्दिरहरू भएको पनि हुनसक्छ, गुठीहरू भएको पनि हुनसक्छ। एउटा रमाइलो र एक तरिकाले डरलाग्दो प्रसङ्ग मैले यहाँहरूमा सेयर गर्न चाहेँ होइन। रामकोटमा मेरो एउटा साथीले जग्गा लिँदै हुनुहुन्थ्यो होइन, रामकोटको यो माङकाल भन्ने ठाउँमा पर्छ होइन। अब त्यहाँनिर उसले जग्गा लिँदै थियो होइन। अनि मैले के गरेँ भने यो गुगल अर्थमा गएँ, गुगल अर्थमा गएर उसले लिन लागेको जग्गाको यसरी नै पास्ट हेर्दै गएँ क्या। हेर्दै गएपछि लगभग 15-20 वर्ष अगाडि त त्यो लिने जग्गाको नेरी त यो मान्छे जलाउने ठाउँ रहेछ क्या। अब रामकोटमा चाहिँ गिरीपुरीहरूको पुरानो बस्ती हो, उनीहरूको बस्तीको आफ्नो यो मान्छे जलाउने ठाउँ चिहानहरू हुन्छ क्या है। त्यतातिर जग्गा लिँदाखेरि पनि अलि सोचेको गर्नुपर्छ है। सो 15 वर्ष अगाडि मैले हेर्दाखेरि त उसले जग्गा लिने ठाउँमा त त्यो मान्छे जलाउने ठाउँै थियो क्या। पछि मैले त्यो क्रमिक रूपमा हेर्दै जाँदाखेरि त्यो मान्छे चलाउने ठाउँ पुरेँ होइन, अनि प्लटिङ गरेँ, त्यसरी त्यो प्लटिङ भएको रहेछ। अभियसली लिने कुरा त भएन होइन, त्यो जग्गा लिएन होइन। अहिले पनि त्यसलाई त्यो फेन्सिङ गरेर चाहिँ राखेको छ। अब कुन ठाउँमा छ त्यो मैले भन्न चाहिनँ होइन, त्यो भन्न मिल्दैन होला। जे भए पनि है, तपाईँले कुनै पनि जग्गा नेपालको कुनै पनि ठाउँमा लिँदै हुनुहुन्छ भने यसरी गुगल अर्थमा जाने, त्यो जग्गाको पास्ट हेर्दै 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 जाने, सबै कुरा यसमा ठिक छ होइन, त्यस्तो अवस्थाहरू केही छैन, सबै ठिक छ भने चाहिँ बल्ल अनि त्यसपछि अगाडि बढ्दाखेरि बेटर हुन्छ है त।
यो पनि एउटा महत्त्वपूर्ण जानकारी हो है, मैले यहाँहरूमा सेयर गरेको है त।